नमस्कार, खैरेनी टिभी न्युजमा हजुरहरूलाई स्वागत छ। नयाँ नयाँ न्युजको लागि खैरेनी टिभीलाई सब्स्क्राइब गर्नुहोला। आजको मुख्य समाचार। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। विद्यालय आफैले मूल्याङ्कन गरेर पठाएको विद्यार्थीको नतिजालाई रुजु गरेर बोर्डले सार्वजनिक गरेको हो। परीक्षामा सहभागी हुन 4,82,986 जनाले फारम भरेकोमा 4,72,078 जनाको नतिजा मात्रै प्रमाणीकरण गरिएको छ। परीक्षामा सहभागी हुन 4,82,986 जनाले फारम भरेकोमा 4,72,078 जनाको नतिजा मात्रै प्रमाणीकरण गरिएको छ। बोर्डले नतिजा प्रकाशनसँग सम्बन्धित सम्पूर्ण काम साउन 19 गते नै सम्पन्न गरेको थियो। बोर्डले सुरुमा चैत 6 गतेको लागि परीक्षाको तालिका सार्वजनिक गरेको थियो। तर कोभिड-19 को संक्रमण बढ्न लागेको भन्दै अघिल्लो दिन मात्रै सरकारले परीक्षा स्थगित गरेको थियो। अन्य विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा राखिने बोर्डले जनाएको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 का निर्वाचित नेकपा वडा सदस्यको इच्छाकामना फर्निचर उद्योगबाट अवैध रूपमा काटिएको 315 क्युफिट सालको गोलिया काठ बरामद गरिएको छ। उपत्यकामा धुमधामसँग मनाइने इन्द्रजात्रा यो वर्ष कोभिड-19 को कारणले स्थगित गरिएको छ। सामान्य रूपमा पूजाआजा मात्र गरिनेछ। नेपालमा कोरोना संक्रमितको सक्रिय संख्या 9,639 पुगेको छ। 17,495 निको भएर घर फर्किसकेका छन् भने मृत्यु हुनेको संख्या 107 पुगेको छ। गण्डकी प्रदेशमै कास्कीमा सबैभन्दा धेरै कोरोनाको सक्रिय संक्रमित, तनहुँ दोस्रो स्थानमा र स्याङ्जा तेस्रो स्थानमा। तनहुँमा 35 जनामा कोरोना भाइरसका संक्रमण सक्रिय रहेको र स्याङ्जा जिल्लामा 31 जनामा कोरोना भाइरसको संक्रमण सक्रिय रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यसैगरी हालसम्म गण्डकी प्रदेशका 1739 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएकोमा 1550 जना निको भइसकेको र 5 जनाको मृत्यु भइसकेको छ। 1150 जना क्वारेन्टिनमा रहेका छन्।